हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्नेरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रविले कैलाश सिरोया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको। यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोया हो। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका।
समाचार चाहिँ कसरी
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। यिनीहरू जम्मै ठग हुन् त, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागबन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? त्यहाँ कुरा गर्नुहुन्छ यार।
हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ। हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्। 40% कटौती गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्, त्यति हो हाम्रो माग छ सर।
तपाईँको जुन मेडिकल कलेज छ नि, त्यो कलेज पनि गिरिबन्धु टी स्टेटको जुन जग्गा हो त्यो जग्गामै छ अरे के
त्यो हो हो हो, कहाँबाट जान्छ?
होइन, तपाईँको कलेज पनि जाने भयो।
हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि त्यतिखेर के थियो भन्दाखेरि नि चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या। चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन।
अनि सट्टा भर्ना गर्न त रोकिएको थियो नि त त्यति
त्यतिखेर रोकेको थिएन, गिरिजाप्रसाद कोइरालाको पालामा हो त्यो भएको, यो अहिले रोकेको होइन त्यो।
होइन। जसरी 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लागू गरे, त्यो गरिसकेपछि
त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ। अब म तपाईँलाई भनिदिउँ, भूमि सम्बन्धी ऐन लागू गर्दा के भनेको छ भन्दाखेरि जम्मा 4वटा चिया बगानले तपाईँको चाहिँ नै उ पाएको, के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो? उहाँहरूले आज पढ्न पाउनु भएन, उहाँलाई वैकल्पिक बाटो खोजेर पनि सरकार भनेको के हो, क्याबिनेट भनेको के हो, वैकल्पिक बाटो खोलेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई यो राज्यले पढाउनुपर्छ। र एउटा कुरो, अर्को कुरो के भन्छु भने यो विद्यार्थी यदि सरकारले स्वीकृति दिएर पठाउँछ भने म पनि पढाउन तयार छु। हाम्रो मेडिकल कलेज आएको छ होइन, कमसेकम पनि 100 जना विद्यार्थी म पढाइदिन्छु। कुरो बुझ्नुभयो के? कैलाश सिरोया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो भाइ छ नि के सिरोया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो त्यो सम्भवले नि, मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि, उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु।
सम्भव सिरोही, सम्भव सिरोहिया कसले
म 46 सालदेखि जान्दछु, उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलीमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै गर्छ।
कान्तिपुरको धेरै विरोध नगर्नु दाइ, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् केही बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो,
दाइ विश्व सुन्दरी बिहा गरेर नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ। त्यही भएर।
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्तिपुर होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
सम्भव सिरोयाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोयालाई चाहिँ छानबिन गर्नुपर्छ।
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोयालाई होइन, कैलाश सिरोयालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिलेसम्म खोले फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल
अलिकति दाइ, आज एकदम दुखद पनि घटना जुन सुनिरहेछ, कर्णालीमा खच्चडहरू च्यापिएर।
हेर्नुहोस्, अघि मैले यहाँ साथीहरूलाई पनि भने, म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न?
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
होइन आएन होइन। भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज जन्तु भए पनि मैले हिजो एउटा पहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ। अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई। दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन, देश दरबार छोडेर हिँड्दा। मान्छेहरूलाई यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। यहाँ यो देशमा एउटा यस्तो गिरोह छ है, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म आइपुग्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो स्टुडेन्टहरू आज पढ्न पाएका छैनन्। लगभग 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ आज।